म गाउँबाट आएको मान्छे हो, पक्कै पनि आर्थिक दबाबहरू हुन्छ। फेरि म मेरो परिवारको एक्लो छोरा हो, त्यसकारण झनै दबाब हुन्छ होइन। त्यसकारण म एउटा यस्तो कन्डिसनमा पुगेको थिएँ कि त्यो नाटक गर्दै गर्दा कि आर्थिक दबाबले गर्दाखेरि म चाहिँ अब केही समय बाहिर जान्छु अनि त्यस पछाडि बरु फर्केर आएर मेरो आफ्नो काम सुचारू गर्छु भन्ने पोइन्टमा पुगेको थिएँ। अनि मैले बुवासँग सल्लाह गरेँ कि म यस्तो यस्तो गर्छु, म केही वर्ष जान्छु बाहिर भनेको। उहाँले एउटै वर्ड भन्नुभएको थियो, एउटा सेन्टेन्स, विदेश त घुम्न जाने हो होइन, काम गर्न जाने होइन, त यहीँ काम गरिरहेछस् होइन। अब छ विभिन्न खालका अप्ठ्याराहरू छन्, तर त्यसलाई त हामी मिल्यौँ भने पो चिर्न सकिन्छ त। अब त्यो छुट्टिएर होइन, डिभाइडेड भएर त हुँदैन भन्ने खालको कुरा गर्नुभयो र त्यो चिजले मलाई धेरै ठुलो नैतिक बल दियो। र मेरो बुवा त मेरो करियरको लागि भनौँ न त्यति सपोर्टिभ हुनुहुन्छ भने म आफू हिम्मत हारेर अथवा किन भाग्ने, म यहीँ फाइट गर्छु भनेर त्यसपछि फेरि ब्याक टु काठमाडौँ आएर मैले चाहिँ फाइट गरेँ र राम्रो पनि भयो। त्यो बुवा आमाको आशीर्वादले हो पक्कै पनि।